दसौँ हजार घाँस गइराखेको, पानी गइराखेको, पँधेरा गइराखेको, माइती गइराखेको, पैली गइराखेको, बिहेमा गइराखेको, जनता गइराखेको, मेला गइराखेका दिदीबहिनीहरूका गहना लुटिएका छन्। कसले लुटेको?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारुक। देशको राजनीति बडो अन्यलताको बीचबाट विभिन्न किसिमका चाहिँ अड्कलबाजी यतिखेर हुन थालेका छन्। राजनीतिक दलहरू गर या मरको अवस्थामा छन्। राजनीतिक दलहरूसँग अब अप्सन के छ? विशेषतः अहिले पूर्व राजा ज्ञानेन्द्र शाह विभिन्न मठ मन्दिरको दर्शन पूजापाठमा सरिक भइरहँदा आम सर्वसाधारण नागरिकले उहाँको जय जयकार गरिरहेको अवस्था देखिन्छ। राजाको सक्रियता बढेसँगै राजावादीहरू सडक आन्दोलनको हुङ्कार गरेका छन्। आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइसकेको अवस्था छ। अर्कोतर्फ गणतन्त्रवादीहरू या गणतन्त्रका पक्षपातीहरू पनि आगामी चैत्र 15 गते काठमाडौँ केन्द्रित प्रदर्शन या आन्दोलनमा उत्रिरहनु भएको छ। दुवै पक्षले काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएपछि काठमाडौँको सुरक्षा पनि कडा गर्नुपर्ने अवस्था छ, किनभने देशलाई मुठभेडमा लग्ने परिस्थिति कहीँ कतैबाट अहिले एक किसिमको परिस्थिति बन्दैछ। गणतन्त्र आएको करिब 17-18 वर्षसम्म पनि दलहरूको असक्षमता, अकर्मण्यता र नेताहरूको स्वेच्छाचारी र आफ्नो निहित व्यक्तिगत र परिवारका स्वार्थका कारणले गर्दा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् जनताको बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि खतराको घन्टी बज्यो। अब भन्न थाले यो देशमा राजा चाहिन्छ, राजा आऊ देश बचाऊ। अर्कोतर्फ भनिरहनु भएको छ राजा कुनै पनि हालतमा आउँदैन, ल्याइँदैन, बरु खुल्लम खुल्ला हिँडिरहेका राजालाई पक्राउ गर्नुपर्ने पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष प्रचण्डको जिकिर छ। यो कार्यक्रम तयार पारिरहँदा सरकार पक्ष र विपक्ष, खास गरी शीर्षस्थ तीन नेताहरूको बीचमा गोप्य भेटवार्ता हुँदैछ। यो भेटवार्तामा के विषय छलफल हुन्छ त्यो भने अड्कलबाजी मात्रै गर्न सकिन्छ, किनभने एजेन्डा कुनै पनि क्लियर छैन। बाहिर आए अनुसार टिआरसी देखाइए पनि यो देखाउने मात्रै हो, भित्र गणतन्त्रमाथि हुँदै गरेको अहिलेको प्रहार र विशेष गरी राजाको सक्रियता, राजावादीको आन्दोलन केन्द्रित रहने देखिएपछि सत्ता पक्ष विशेष गरी बाहिर समाचार माध्यममा आए जस्तै के पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्रने तयारी हो, गिरफ्तारी गर्ने तयारी हो? यी यावत हल्ला बजारमा चलिरहँदा के हुन्छ त अबको राजनीति? देशको राजनीति कुन मोडमा र कुन दिशातर्फ जाने अनुमान गर्न सकिने अवस्था छ। म आज प्रदेश सभाको सदस्य समेत रहिसक्नु भएको, नेपाली कङ्ग्रेसको एउटा लामो राजनीति गर्दै आउनुभएको, हाल उहाँ राष्ट्रवादी, विशेष गरी बीपी कङ्ग्रेसको चाहिँ संस्थापक सदस्य पनि भनौँ, अहिले पछिल्लो समय उहाँ त्यसमा हुनुहुन्छ, पार्टीको मेम्बर, र अहिले राजावादीहरूको मोर्चामा पनि सरिक हुनुहुन्छ। कर्ण मल्लसँग आज म संवाद गर्छु। मल्लजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
तपाईँ प्रश्नका निम्ति यो बाण सहन तयार हुनुहुन्छ त्यसो भए, होइन?
एकदम बिल्कुल।
सम्भव त लाग्छ अब तपाईँ माइन्ड गर्नुहुन्न, मलाई थाहा छ। अब एउटा आत्मीयता पनि छ, एउटै प्रदेशको पनि पर्नुभयो, म पनि सुदूरपश्चिमको, तपाईँ पनि सुदूरपश्चिमको, धेरै कुराहरू थाहा पनि छन्। कर्ण मल्ल अहिले राजा आऊ देश बचाऊ भन्ने अभियानमा हुनुहुन्छ या हुनुहुन्न? यहाँबाट सुरु गरौँ।
राजा यहीँ त हुनुहुन्छ नि, राजालाई आऊ देश बचाऊ भन्ने अवस्था छ। राजा यहीँ हुनुहुन्छ, राजाले देशको अभिभावकत्व लिनुपर्छ भन्ने पूर्ण रूपमा स्पष्ट राजनीतिक दृष्टिकोण बोकेको मानिस हुँ म।
यो अहिले किन भनियो त राजा आऊ देश बचाऊ? राजाले पनि भन्नुभयो सङ्कट छ, म नेतृत्व लिन तयार छु। यो भनिरहँदा तपाईँले भन्नुभयो राजा कहीँ हुनुहुन्न, यहीँ हुनुहुन्छ, उहाँले बस एउटा अभिभावकत्व लिने मात्रै भन्नुभयो।
अभिभावकत्व लिनुपर्छ।
यो अहिले जसरी राजावादीहरू सडकमा आए र राजा आऊ देश बचाऊ भनिरहनु भएको छ, तपाईँ गणतन्त्रवादी कि राजावादी?
म प्रजातन्त्रवादी, म राष्ट्रवादी र राष्ट्र
आजको व्यवस्थाको पक्षपाती कि यसको अगेन्स्टमा तपाईँ?
यो जस्तो यो व्यवस्थाको पक्षपाती होइन भन्दाखेरि तपाईँले के प्रश्न गर्नु होला भने तिमी यही व्यवस्था अन्तर्गत 2072 को संविधान अन्तर्गत 2074मा प्रदेशसभामा निर्वाचित भएर शपथ लिएको मान्छे भन्नु होला। यहाँ सुन्नुहोस् होइन, हो त्यो पक्कै हो। तर यसले जनतालाई त म त प्रदेश सभाको मान्य भए, मलाई मत दिने मानिसले के पाए? म जस्ता मानिसहरूले 72को संविधानबाट दुईवटा निर्वाचन सम्पन्न भइसकेका छन्, तीनवटा तहका, तिनलाई मत हाल्ने मानिसले के पाए त? तिनले त महँगाइ पाए, अत्याचार पाए, शोषण पाए, अपमान पाए, देश लुटिएको पाए, जनता कुटिएको पाए, मन चुडिएका पाए, मनहरू अलगहरू जो थिए, जनहरू अलग थिए, तिनलाई जोडिएको होइन कि झन् तिनलाई अलग अलग पङ्क्तिमा अलग अलग गोरेटोमा विभक्त भएर एकदमै कहाली लाग्दो अवस्थामा आफ्नो जीवनयापन गर्ने अवस्थामा पाए। त्यो कारणले यो अहिलेको अवस्था, अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थामा यो अवस्था ल्याउनुको लागि अहिलेका जुन शासकहरू छन् उनले जनताका सच्चा नेता, जनताका सच्चा सेवक, जनताका सच्चा प्रतिनिधि भइदिएको भए आज तपाईँले जे जिज्ञासा राख्नु भएको छ, आज आम मानिसले जे जिज्ञासा राखेको छन्, आम जुन चासोको विषयको छ, अथवा राजा स्वयं ज्ञानेन्द्रले एकचोटि मलाई चाहिँ साथ दिनुहोस्, हामी सबै नेपालीहरू एक ठाउँमा हुनुपर्ने आवश्यकता आयो पर्यो भनेर भन्नुपर्ने अवस्था आउँथेन। त्यो कारणले म विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको, प्रतिपादन गरेको जुन सिद्धान्त हुन् नेपाली काङ्ग्रेसका, जो नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो, नेपालको समाज सुहाउँदो र नेपालको भूराजनीति सुहाउँदो जुन सिद्धान्त हुन्, त्यो सिद्धान्तमा बिल्कुल प्रतिबद्ध राजनीतिक कार्यकर्ता हुँ।
त्यसो भए अहिलेको सिस्टमको दोष छ त यो अहिले जे गतिविधि हुँदैछ यसमा यो व्यवस्था ल्याउन त जनता लडे, बलिदान दिए, त्याग तपस्या भयो, शहादत पनि भए, त यसमा व्यवस्थाको के दोष छ आज?
व्यवस्थाको दोष हुँदैन। तपाईँको यो टिभी टुडेको एउटा मिडिया हाउसमा अहिले हामी तपाईँ र म संवाद गरिराखेका छौँ। घर यही छ, तपाईँहरूको म्यानेजमेन्ट यही छ, तपाईँहरू सञ्चारकर्मी साथीहरू यही जोडिनु भएको छ, यी इक्विपमेन्टहरू यिनै छन्। यिनी इक्विपमेन्टहरूलाई तपाईँहरूले कसरी प्रयोग गर्ने, यो भौतिक संरचनालाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूको यहाँ संलग्न भएका मानिसहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कार्यक्षमताले प्रदर्शन हुन्छ नि त यो। त्यस्तै यो व्यवस्था कुनै पनि खराब हुँदैन। यो व्यवस्था अति उत्कृष्ट होला भनेर नेपाली जनताले साथ दिया हो नि त। स्वयं राजाले पनि साथ दिनुभयो। राजाले साथ नदिएको यो व्यवस्था आउँथ्यो? दुनियाँमा राजाहरू हट्दै गर्दाखेरि यति सहजसँग आफ्नो कुर्सीबाट, आफ्नो दरबारबाट बाहिर निस्किँदाखेरि नेपाली जनताका, आफ्नो देशका जनताका नाउँमा बिल्कुल शिष्टपूर्वक, प्रेमपूर्वक सम्बोधन गरेर गएको त नेपालको पहिलो र अन्तिम नै इतिहास हो नि त। उहाँले पनि साथ दिनुभयो त।
तपाईँ 62-63 को आन्दोलनमा सरिक भएको नेता हो, के का लागि तपाईँहरू जनता सडकमा आउनु भएको थियो?
राम्रो राम्रो बिल्कुल हो, कार्यकर्ता भनौँ, नेता त नेता
तपाईँहरू के का लागि लड्नु भएको थियो त्यो बेला?
तत्काल 62 एकदम राम्रो कुरा गरिरहनु भयो। 62-63 को आन्दोलनमा सरिक भएको राजनीतिक आन्दोलनरत म एउटा आन्दोलनमा सहभागी भएको एउटा राजनीतिक कार्यकर्ता हुँ। सुन्नुहोस्, तत्कालीन अवस्थामा निरङ्कुशता थियो अथवा यिनै राजाले, जुन राजाले अहिले अभिभावकत्व लिनुपर्छ भनेर म पनि मान्यता राख्दछु र आज बहुसङ्ख्यक नेपालीहरू मान्यता राख्छन्। मलाई जहाँसम्म लाग्छ 2/3 नेपालीहरूले आज त्यो मान्यता बोकेका छन्। तपाईँले पनि त्यो मान्यता बोक्नुहुन्छ जस्तो लाग्दछ। किन बोक्नुहुन्छ जस्तो लाग्छ? तपाईँ आफ्नो देशको संसारमा भएको जुन हिन्दुत्वको चिनारी छ, त्यो चिनारीको पुनर्स्थापना पनि हो। सुन्नुहोस्, आज अभिभावक विहीन नेपाल छ भनेर संसारले भनिराखेको छ, नेतृत्वविहीन नेपाल छ। नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति भएर जो काम गरिराखेका छन् ती लायक छैन भनेर मैले मात्र भनिराखेको छैन। आज आन्दोलनमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराबाट आउँदै गरेको राजा ज्ञानेन्द्रलाई स्वागत गरिकन निर्मल निवासमा जाने मानिसहरूले मात्र भनिराखेका छैनन्, मिडियामा यी कुराहरू बोलिराखेका मान्छेले मात्र भनिराखेका छन्, संसारका शक्तिशाली राष्ट्रका प्रमुखहरूले भनिराखेका छन्। जुन संसारका शक्तिशाली राष्ट्रहरूले नेपालमा प्रजातन्त्र चाहेका थिए, दलीय व्यवस्था चाहेका थिए, तिनका प्रमुखहरूले भनिराखेका छन्, संसारका मिडियाहरूले भनिराखेका छन्। त्यो कारणले यो तत्कालीन अवस्थामा निरङ्कुशता थियो, दलमाथि प्रतिबन्ध थियो, विघटित संसद भएको अवस्था थियो भने त्यसको खिलाफमा आन्दोलन भयो, अशान्ति थियो देशमा। भने त्यो आन्दोलनको तपाईँले 62-63 को आन्दोलन तपाईँ पनि सहभागी भयो, तपाईँले पनि रिपोर्टिङ गर्नुभयो होला नि। भने त्यो आन्दोलनमा कहीँ राजालाई फाल्ने, गणतन्त्र ल्याउने, हिन्दू धर्म जो नेपालीहरूको हिन्दू धर्म भएको एउटा मात्र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचान त त्यसलाई निम्त्याइकन धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने यी काहीँ उठान भएको छन्? नेपालको कुनै पनि 62-63 को आन्दोलन बेला अहिले जति ठुलो स्वरले
के थियो सर त्यतिखेरको नारा, के का लागि
शान्ति शान्ति र निरङ्कुशताको अन्त अथवा राजाले जुन शासन लिएको थियो त्यो शासन जनताका जनप्रतिनिधिको हातमा दिनुपर्छ भने
निरङ्कुशताको अन्त्य भनिरहँदा राज संस्थाको अन्त्य या अहिले जो पूर्व राजा भनिएका को शासक र उहाँको चाहिँ बहिर्गमन नै थियो म आन्दोलनको मुख्य एजेन्डा?
त्यतिखेर 62-63 को एजेन्डा नै तपाईँको शान्ति पहिलो नम्बर, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति ल्याउने र त्यसपछि तपाईँको सार्वभौम सत्ता जनतामा जो राजाले लिनुभएको थियो त्यतिखेर, त्यो दुईटा बाहेक अर्को कुनै
ए त्यो आन्दोलनमा संविधान सभाको चुनावको एजेन्डा थियो? थिएन?
थिएन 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 थिएन।
थिएन। धर्मनिरपेक्षताको थियो? थिएन। राज संस्थाको बहिर्गमन थियो? थिएन। यी एजेन्डा कसरी पछि चाहिँ त्यहाँ चाहिँ इन्क्लुड भयो, कसरी चाहिँ त्यहाँ आयो?
अब अहिले तपाईँ हामीले यी कुराहरूमा धेरै धेरै चिजहरू आइसके, तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। तपाईँको र मेरो संवाद हो, जो जति मानिसहरूले सुन्नुहुन्छ, श्रोताहरूले अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँले सबैले बुझेका छन्, बुझेको छैन? उहाँहरूका मालिकले जो अहिले शासन गरिराख्नु भएको छ, उहाँहरूका मालिकले कुन मालिकले, एउटा मालिकले सङ्घीयता भन्यो, त्यो सङ्घीयता लागू गरिदिनु भयो। अर्को मालिकले धर्मनिरपेक्षता भन्नुभयो, त्यो धर्मनिरपेक्षता लागू गर्नुभयो। अनि आफ्ना मालिकको आदेशअनुसार उहाँले गर्दै जानुभयो।
मालिकको जनता कि को? तपाईँले कसलाई सम्झाउनु?
उहाँले जनतालाई मालिक मानेपछि यस्तो अवस्था हुन्छ। अहिलेका जो निर्वाचित आफ्ना आफ्ना पार्टीका सबभन्दा ठुला ठालुहरू हुनुहुन्छ, म तपाईँकै संवादमा धेरै पटक भन्छु, उहाँहरू मुखिया जमिनदार, पार्टीका जमिनदारहरू, उहाँहरूले नेपाली जनतालाई मालिक मानेको भए यो अवस्था आउँछ। उहाँहरू आफ्नो पार्टीको आफूभन्दा एक तह तलको जिम्मेवारीमा रहेको मान्छेलाई त उहाँहरू आफ्नो साथी सहकर्मी मान्नुहुन्न, उसलाई दास मान्नुहुन्छ।
उहाँको मालिक को?
जो पार्टीको नेतृत्वमा आफू पछि उभिराखेको छ कुनै पनि पार्टीमा दास मान्नुहुन्छ उहाँहरू, नेपाली जनतालाई मालिक मान्नुहुन्छ उहाँ कुन व्यवहारबाट मालिक मान्नुहुन्छ उहाँ? त्यो कारणले नै यो अवस्था आएको हो नवराजजी। अहिले
पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो सिंहासनबाट आउट गर्ने सवालमा नेपाली जनताले आउट गरेको हो कि होइन?
तत्कालीन अवस्थामा नेपाली जनताको एउटा आन्दोलन र अन्तर्राष्ट्रिय परिस्थितिलाई मध्यनजर राखेर रक्तपात नहोस्, कुनै नेपालीको यो ज्यान नजाओस् भन्ने ढङ्गले स्वयं राजाले नै स्वेच्छाले नारायणगिरी छोड्नु भयो।
जनताको आँधीबेरी यो त्यो आन्दोलनले होइन,
मलाई जनताले दुःख नपाओस्, मैले छोड्दाखेरि नेपाल समृद्ध हुन्छ, नेपालीहरू समृद्ध हुन्छन् भने किन नछोड्ने भनेर उहाँको वक्तव्यमा प्रश्न छ त।
त्यो जनताको
यिनले भनेर छोड्या हो
जित राज संस्थाको हार हो त्यो बेला कि के हो?
होइन, त्यो होइन, जनता र राज संस्था दुइटैको जित हो। त्यो एउटा नेपाल भन्ने हाम्रो देश बनेको दिनदेखि यो देश पृथ्वीनारायण शाहको नेतृत्वमा बन्या हो। तर आम नेपाली तपाईँ हाम्रा सबै जातका, सबै वर्गका, सबै भूगोलका हाम्रा पुर्खाहरूले साथ दिया हो नि त उहाँलाई। त्यो स्नेह सुन्नुहोस्, आम नेपाली दाजुभाइ र शाहवंशीय राजाहरूको जो बिचको स्नेह त त्यो स्नेहलाई नै आत्मसात गरिकन उहाँले राजगद्दी छोड्नु भएको त एकदम।
उहाँले आफैले छोड्नुभयो, उहाँले आफैले छोड्नुभयो होइन। अहिले राजा आउने सवालमा जो राजा ल्याउँछौँ, ल्याउनु पर्छ या ल्याउनेछौँ भनेर आन्दोलन गरिरहनु भएको छ भने स्वयं उहाँलाई लाग्यो कि म राजा बन्दिनँ भनेर उहाँले सेक्रिफाई भएर छोडिसकेका विषय फेरि अरूले भन्दैमा उहाँले फेरि एक्सेप्ट गर्नुहुन्छ र राजा कसले ल्याइदिन्छ अब?
म एउटा कुरामा तपाईँलाई सुरुमा भने, राजा यहीँ हुनुहुन्छ नि, कहाँबाट ल्याउनु छ भने राजा ज्ञानेन्द्र नेपालमा हुनु नै म एकदम उहाँले नेपाल राष्ट्रको अभिभावकत्व, राष्ट्रनायकको जिम्मेवारी छोड्नुभयो।
अनि उहाँले आफैले छोडे होइन भने म सक्दिनँ, म चलाउँदिनँ भनेर
र आज के भनिराख्नु भएको छ नेपाल, आज उहाँ मात्र भनिराख्नु भएको छ, तपाईँ भनिराख्नु भएको छैन। आज यो देशमा भ्रष्टाचार छैन, यो देशमा बलात्कार छैन। अब म
होइन, कमी कमजोरी होला, कमी कमजोरी होला, म कर्ण मल्लजी म आउँछु, सबै विषयमा आउँछु। सिस्टममा कमजोरी होला, नेताहरूमा कमी कमजोरी होला, आचरण व्यवहारमा कमी कमजोरी होला, हामीले गर्नुपर्ने काम होला। तर मेरो प्रश्नमा जाउँ सर, तपाईँ भनिरहनु भएको छ राजा ल्याउनुपर्छ, ल्याउँछौँ, आउनुपर्छ, यहीँ हुनुहुन्छ, उहाँ आउनुहुन्छ, ठिक छ। तर नेताहरू के भनिरहनु भएको छ भने उहाँ त असक्षम हो नि, उहाँले त नचलाउन सक्नुभयो, उहाँ निरङ्कुश हो, उहाँ तानाशाह हो, उहाँ एक किसिमको अटोक्रेटिक हो। त हिजो मात्रै तपाईँ हेर्नुहोस् बजारमा कुरा, यो देशमा चाहिँ मूर्ति चोरको हो नि, यो देशमा भाइमाराको हो नि, अब त हत्कडी लाउनु पर्छ नि, संवैधानिक राजा बन्ने यस्तो योग्यता छ, त्यो ल्याकत छ, त्यो क्षमता भएको मान्छे हो, अयोग्य हो, त्यो हुन लायक मान्छे होइन भनेर शेरबहादुर देउवा, प्रचण्ड, ओली तारन्तार पटक पटक बोलिरहनु भएको छ। किन बोलिरहनु भएको छ उहाँहरू?
त्यो उहाँहरूको त्यो लेभलको एउटा उमेरको हिसाबले पनि उहाँहरूमा परिपक्वता हुनुपर्ने र लामो समयसम्म उहाँहरू नेपालमाथि शासन गरिराख्नु भएको छ, शोषण गरिराख्नु भएको छ। शोषणै गरे पनि त्यो ढङ्गले पनि एउटा शोषकमा पनि परिपक्वता हुन्छ नि, भद्रता हुन्छ, शिष्टता हुन्छ, शालीनता हुन्छ र त्यो पनि देखिएन। अब केही बुझेका छैनन्, केही पढेका छैनन्, केही देखेका छैनन् भने पनि सबै चिज उहाँले बुझ्नु भएको छ, पढ्नु भएको छ, देख्नु भएको छ। त्यो ढङ्गको अनुभवका पनि अभिव्यक्तिहरू आएनन्। त्यो कारणले उहाँहरूले जुन ढङ्गले उहाँहरू राजा ज्ञानेन्द्रका बारेमा जुन ढङ्गका अभिव्यक्ति दिइराख्नु भएको छ त्यो उहाँहरूको असाध्यै असाध्यै आफूलाई कमजोर अवस्थाको कमजोर मनस्थितिको अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। उहाँहरूले आफूलाई धेरै कमजोर ठानिसक्नुभयो, किनभने उहाँहरू आफू दुर्बल हुनुहुन्छ,
होइन, विभिन्न किसिमका आरोप र लालछना त लाग्यो नि उहाँलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई। तपाईँ हेर्नुहोस्, भाइमाराको उहाँलाई चाहिँ पटक पटक भनिरहनु भएको छ। यो कङ्ग्रेसका नेताहरूले त्यति बोल्नुहुन्न जति कम्युनिस्टका नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीजी पनि त्यो बोलिरहनु भएको छ, कविता मार्फत होस् या विभिन्न व्यङ्ग्य मार्फत। प्रचण्डजी त हाक्का हाक्कै, चाहे त्यो सोसल फोरममा होस्, चाहे तपाईँको टेलिभिजनको इन्टरभ्युजहरूमा होस् या तपाईँको आमसभाहरूमा उहाँले भनिरहनु भएको छ। त हिजो कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीका सभापतिले पनि भन्नुभयो, सम्भवतः लाग्छ उहाँले इँटका जवाब पत्थरले दिन खोज्नुभयो होला। कुनै समय चुनाव गर्न नसक्दा असक्षमताको बिल्ला भिराउँदै कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई असफल भन्दै उहाँलाई सत्ताच्युत गरेको थियो त्यो।
असक्षम भनेर।
त अहिले उहाँले भन्नुभयो नि त योग्य नै होइन पूर्व राजा, कहाँबाट त्यो राजा बन्न योग्य छैन भनिदिनु भयो, ठिक हो?
अनि उहाँ अयोग्य राजाबाट तीनचोटि शपथ किन खानुभयो त उहाँले? तिनी अयोग्य राजाबाट उहाँले असक्षम भनेको दोस्रो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि असक्षम भनेर घोषणा गर्नुभयो तत्कालीन श्री 5 महाराज सरकार यिनी राजाले। अनि तिनीले असक्षम भनिएका तिनी तत्कालीन अवदस्थ प्रधानमन्त्रीले तेस्रो पटक उहाँबाट किन शपथ खानुभयो? यस्ता पनि केही कुरा हुन्छन्, त्यो स्तरको त्यो जिम्मेवारीमा पुगेको एउटा राजनीतिज्ञले ती भन्ने कुराहरू हुन्। त्यो कारणले उहाँहरू जति बाहिर शक्तिशाली हुनुहुन्छ, नवराज देखिराख्नु भएको छ तपाईँहरूले, खुला आँखाले शक्तिशाली हुनुहुन्छ नि। राजा हामीले फालेको हौँ, उहाँले फालेको राजा। अहिले त राजाको एउटा फागुन 6 गते नेपाल हामी धेरै दुर्बल अवस्थामा पुगिसक्यौँ, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, हरेक दृष्टिकोणले हामी दुर्बल भइसक्यौँ। एक अब हामीले सोचेनौँ भने हाम्रो देश रहने कि नरहने भन्ने अवस्था त्यो सत्य छ नि त। र एकचोटि सबै एक ठाउँमा हुँ र मैले योभन्दा बढ्ता पनि अझ के कुर्बानी गर्नु छ भने म तयार छु भन्ने साधारण नेपाल र नेपालीप्रतिको प्रेम भाव, राष्ट्रभावको एउटा साधारण अभिव्यक्ति मात्र यदि तर्सिराख्नु भएको छ उहाँहरू। वारपारकै लडाइँ पृथ्वीनारायण शाहको सन्तानले वारपारकै लडाउनु भने उहाँ यो धरतीमा टिक्नु सक्नुहुन्छ? थुन्ने किन थुन्या त? भाइ मारेको अहिलेसम्म किन कारबाही नगरेको? 17-20 हजार नेपाली जनताका आर्मीका पुलिसका तपाईँ हाम्रा भाइहरू बहिनीहरू मारिएका छन्, ती नेपालीका भाइहरू हुन्, यिनी भाइ मारा होइनन्। मूर्ति चोर्यो, हजारौँ मन्दिरका मूर्तिहरू चोरिएका छन्, मन्दिरहरू लुटिएका छन्। त्यो कसले लुटेको? यिनीहरूले लुटेका होइनन्। दसौँ हजार घाँस गइराखेको, पानी गइराखेको, पँधेरा गइराखेको, माइती गइराखेको, पैली गइराखेको, बिहेमा गइराखेको, जनता गइराखेको, मेला गइराखेका दिदीबहिनीहरूका गहना लुटिएका छन्। कसले लुटेको? राजा ज्ञानेन्द्रले लुटेको कि यिनीहरूले लुटेका हुन्? आज दुनियाँको शक्तिशाली देशको प्रधानमन्त्रीले सबैभन्दा नालायक, सबैभन्दा भ्रष्ट, सबैभन्दा करप्ट, सबैभन्दा त्यो देशका लागि नालायक जनप्रतिनिधि भनेर कसलाई भनिराखेको, कसले भनिराखेको छ? यिनीहरूलाई भनिराखेको छ कि राजा ज्ञानेन्द्रलाई भनिराखेको छ? त्यो कारणले यो अहिले यति यो ढङ्गका आरोप प्रत्यारोप गर्ने जुन लेभलमा उहाँहरू पुगिराख्नु भएको छ, उहाँहरूको स्तर के रहेछ त? यी अभिव्यक्ति तपाईँले हिजै भन्नुभएका जुन जुन नेता, सभापति, पूर्व प्रधानमन्त्री म
होइन, एग्रेसिभ रूपमा उहाँहरू बोलिरहनु भएको छ। यति मात्र होइन, तपाईँले म संवाद गरिरहेका छौँ, बालुवाटारमा बैठक जारी छ।
4 बजेतिर कतितिर बस्छ अरे,
अब तपाईँ मलाई भन्नुहोस्, गणतन्त्रवादीहरूले के भनिरहनु भएको छ, विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड, ओलीजीहरू या भनौँ अहिले शेरबहादुरजी, जो गणतन्त्रका पक्षपाती, जनताको बलिदानबाट आएको व्यवस्थालाई चाहिँ कुल्चिन खोज्ने, उल्ट्याउन खोज्ने, फेरि प्रतिगमनमा लग्न खोज्ने, देशलाई पश्चगमनमा पुर्याउन खोज्ने यस्ता व्यक्तिहरूलाई चाहिँ अब पक्रनु पर्छ भन्ने सम्मका विषयहरू छन्, गिरफ्तारी गर्ने सम्मका विषयहरू छन्।
पक्रनु।
हेर्नुहोस् आज सञ्चार माध्यम हेर्नुहोस् कर्ण मल्लजी, यी दलहरूले विशेष गरी प्रचण्ड, ओली र देउवाले चाह्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई हत्कडी लाउन सक्नुहुन्छ उहाँहरूले?
ठिक छ, ठिक छ, ठीक छ, ठीक छ। सुन्नु, काठमाडौँको मेयर बालेन शाहलाई हतकडी लाउन सक्ने यो निकम्मा सरकार र यिनका नायक, खलनायक, महानायकहरूले जसका पुर्खाहरूले यो देश बनाएको उसलाई हतकडी राखेर देखाउनु न, यिनीहरू यो देशमा बस्न सक्छन्? गणतन्त्र, शेरबहादुर देउवाको परिवार, प्रचण्डको परिवार, ओलीका परिवार, तत्तनुसार भट्टराईका परिवार, झलनाथ खनाल परिवार, माधव नेपालका परिवार, तिनका परिवारभित्रका तिनले प्रधानमन्त्री हुनुपर्ने, तिनका परिवारभित्रका मान्छेले मन्त्री हुनुपर्ने, मान्य हुनुपर्ने, सांसद हुनुपर्ने, मेयर हुनुपर्ने, वडा सदस्य हुनुपर्ने, ठेकेदार हुनुपर्ने, जीएम हुनुपर्ने, राजदूत हुनुपर्ने, त्यसैलाई सबैले गणतन्त्र मानिदिनु पर्ने।
कुन चाहिँ एउटा गरिब पढे लेखेको जनजातिको छोरालाई यिनीहरूले चाहिँ राज्यको उच्च निकायमा पुगेका छन्? कुन चाहिँ दलितको पढे लेखेको एउटा गरिब दलितको छोरालाई यिनीहरूले मन्त्री बनाएका छन्? कुन चाहिँ गरिब चौधरी राणा थारूको मधेसीको पढे लेखेको एउटा लायक मानिसलाई यिनले संवैधानिक आयोगको आयुक्त र प्रमुख आयुक्त बनाएको छन्? कुन चाहिँ काठमाडौँको नेवार कम्युनिटीको इमान्दार पढे लेखेको एउटा इमान्दार छोरा अथवा छोरीलाई योग्य नेवारलाई यिनीहरूले राज्यको उपल्लो निकायमा लगेको छन्? त्यो उहाँहरूले जे बाँडेर खाइराख्नु भएको छ, मिलेर बाँडेर, त्यसलाई नेपाली जनताले तपाईँले मैले गणतन्त्र मानिदिनु पर्ने?
तर गणतन्त्रमाथि आज पूर्व राजाको सक्रियताले चाहिँ प्रहार भयो भन्ने छ।
गणतन्त्र भनेको
यो गतिविधि अलिकति अस्वाभाविक गतिविधि छ भनेर हत्कडी लाउनुपर्छ। बाबुराम भट्टराईले भन्नुभयो, प्रचण्डजीले हाकाहाकी भनिरहनु भएको छ। अब ओलीजी, देउवाजी र प्रचण्डजीको चाहिँ राष्ट्रिय रूपमा एउटा सहमति गर्दै हुनुहुन्छ, गणतन्त्रमाथि खतरा भयो, हामी एक हुनुपर्छ र गणतन्त्रका विरोध गर्नेहरूलाई अब पक्रिन पनि सक्छ है।
2000
के पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि र जुन देश दौडा छ यसमा नियन्त्रण गर्न सक्छ सरकारले?
उहाँहरूको खिलाफमा म पनि छु, मलाई पक्रियो भइहाल्यो नि त यो इन्टरभ्यू सुन्ने बित्तिकै।
च्यालेन्ज छ।
शेरबहादुर देउवा, प्रचण्ड, ओली लगायतका उहाँहरूका जति परिवारहरूले शासन गरिराख्नु भएको छन्, शोषण गरिराखेको छ नेपाल र नेपाली जनतालाई, त्यसको खिलाफमा कर्ण मल्ल भन्छ। 35 वर्ष भयो मैले राजनीति गरेको। मैले राजनीति गर्दै गर्दाखेरि एक रुपियाँ खाएको छु, यो देश र राष्ट्रका विरुद्धमा के काम गरेको छु भने मलाई समाते भयो भने म पनि उनको खिलाफमा छु, किन ज्ञानेन्द्र शाहलाई मात्र समाउने? त्यो कारणले यो देशको गणतन्त्रको खिलाफमा, यो देशको प्रजातन्त्रको खिलाफमा, यो देशका जनताको खिलाफमा, यो नेपाल तपाईँ र मेरो देशको खिलाफमा उहाँहरू हुनुहुन्छ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि या सक्रियता या देश दौडामा सरकारले चाह्यो भने नियन्त्रण गर्न सक्छ? के लाग्छ तपाईँलाई?
किन पक्नुहोस्, म तपाईँलाई एउटा सानो
यो जुन अहिले मिटिङ हुँदैछ यो के हुँदैछ त, यहाँ के पाक्दैछ त खिचडी? ल भन्नुहोस्।
म सुन्नु नवराजजी, सुन्नुहोस्। राजा ज्ञानेन्द्र धेरै ठाउँका शक्तिपीठहरूमा गइराख्नु भएको छ।
हो, आज मात्रै मनोकामना जानुभएको छ।
सुन्नु, मनोकामना जानुभन्दा अगाडि नेपालको सुरक्षा निकाय कति अगाडि गयो त तपाईँलाई सूचना छ? सुरक्षा निकाय त गएको छैन नि त्यहाँ, सिधा राजा ज्ञानेन्द्र जानुभयो। उहाँलाई नेपालको सरकारले जे सुरक्षा उपलब्ध गराएको छ त्यो उहाँ सँगसँगै गयो।
हो
उहाँ डडेलधुराको, तपाईँ म सुदूरपश्चिमको मानिस हो, उहाँ धनगढीको नैनादेवी मन्दिरमा जाउन्, डडेलधुराको उग्रतारा मन्दिरमा जाउन्, परशुराममा जाउन्, घटालमा जाउन् दर्शन गर्न, अथवा डोटीको शैलेश्वरीमा जाउन्, बैतडीको निङ्ला शैलीमा जाउन्, ठिक उनी त्यसै ढङ्गले जान्छन्।
हो
मान्छे स्वतःस्फूर्त रूपमा आइरहेका छन्, यो त मान्नुहुन्छ नि, जति आइरहेका छन् आइरहेका छन्, हो।
हो हो।
तपाईँ अहिले जुन नेताको कुरा गरिराख्नु भएको छ ती नेतामध्येको एउटा नेता मेरो आदरणीय दाइ शेरबहादुर देउवा, सुन्नुहोस्, उहाँ 7 पटक जितेको डडेलधुरामा गन्याप भनेको उहाँहरूको इष्टदेवता जस्तो लाग्छ मलाई। बडालको जात, त्यो बडालको जात भनेको देउबाहरूको जात हो, त्यो चलो भनेको देउबाहरूको चलो। हेर्नुहोस्, त्यसका हकदारहरू तपाईँको माली, त्यसपछि भट्टहरू, सुन्नुहोस्। र उहाँहरूले अरू अरू ठाउँका मानिसहरूलाई तपाईँहरू बडालको मेला हेर्न बडाल जात आउनुहोला भनेर आग्रह गर्नुपर्ने, निम्ता दिनुपर्ने, होस्ट गर्नुपर्ने समाजमा घरमा जन्मेको जातको मानिस हो उहाँ, सुन्नुहोस्। अनि त्यो जात हेर्नलाई उहाँले आफू जानुभन्दा 7 दिन अगाडि यही सालको, यही 2081 सालको बडाल जातमा, सुन्नुहोस्, आफू जानुभन्दा 7 दिन अगाडि हजारौँ पुलिस काठमाडौँबाट शुद्ध, सिभिलमा काठमाडौँबाट शुद्ध, हजारौँ पुलिस घर घरमा पठाएकन्, बाटा बाटामा पठाएकन्, उहाँ त्यहाँ जानुभयो। अनि जनतासँग को डराएको छ त? राजा ज्ञानेन्द्र डराउनु भएको छ कि जनताको राजनीति, जनताको लागि मात्र राजनीति गरेका हौँ भनेर दाबी गरिराखेका यी गणतन्त्रका ठेकदारहरू डराइराखेका छन्? योबाट पुष्टि हुन्न।
अब यो यति मात्र मलाई बताउनु कर्णजी, तपाईँ आज यो जे हामी बोल्दैछौँ यसका लागि लड्नुभयो नि त, तपाईँहरू प्रेस स्वतन्त्रताका निम्ति त लड्नुभयो।
मैले एउटा मात्र उदाहरण दिएको, एउटा एउटा बिल्कुल
आज यति बोल्न पायौँ, हिजो राजाको शासनकालमा त हेर्नु भएको थियो, भोग्नु भएको थियो राजनीतिक अधिकारका निम्ति, जनताका यिनै वैयक्तिक स्वतन्त्रताका सवालमा, प्रेस स्वतन्त्रताका सवालमा तपाईँहरू बोलिरहँदा जेलनेल खेपेको त याद होला नि, नहेरेको हो र नभोगेको हो र सर, फेरि त्यही खोजेको तपाईँहरूले, जनताले त्यही खोजेर राख्छ।
एकदम हो, ठिक कुरा भन्नु होइन होइन होइन।
अब
राष्ट्रवादी प्रजातन्त्रवादी चरित्रसहितको, सुन्नुहोस्, त्यो व्यवहारसहितको राष्ट्रनायक खोजेको छ आज देशले। त्यो राजा ज्ञानेन्द्र हुन सक्छन् कि भन्ने ठुलो आशा छ आज नेपाली जनताको यहाँ।
तपाईँहरूलाई
त्यो ठुलो आशा, त्यो थोरै
जनताको छोराछोरी राष्ट्रको प्रमुख भएको विषय पचेन है तपाईँहरूलाई।
अनि एकदम राम्रो कुरा नवराजी, राम्रो कुरा भन्नु, जनताको छोरा एकदम एकदम राम्रो कुरा भन्नु।
मलाई बताउनुहोस् न। रामवरण यादव छोरी, यस
कुन चाहिँ जनताको छोरा आज राष्ट्र प्रमुख छ?
रामचन्द्र पौडेलजीलाई हेर्नु न।
अनि ठिक छ, उहाँले सम्मानीय राष्ट्रपतिज्यूले 2 दिन अगाडि मात्र निकालेको छ, आफ्ना छोरी ज्वाइँ, छोरीको नातिनी, मतलब छोरीपट्टिको नातिनी नातिले राष्ट्रपति भवन उहाँले सिँगारिराख्नु भएको छ। उहाँ जनताको छोरा राष्ट्रपति, राष्ट्राध्यक्ष तपाईँको चाहिँ यो देशको शाहवंशीय राजा हुँदाखेरि यिनी राजाले राष्ट्र प्रमुख काम गर्दाखेरि उनका नातपातका कुनै शाहवंशीय ठकुरीहरू, राणाहरू, नातपात पढ्ने मान्छे कुनै सचिवालयका प्रमुख छन्? काठमाडौँको नेवार पशुपति भक्त महर्जन त्यो सचिवालयको प्रमुख छन्। दूर दराजका मान्छेहरू छन्, ब्राह्मणहरू छन्, क्षेत्रीयहरू छन्। तपाईँ एउटा जस्तो तपाईँले कस्ता किसिमका मान्छेहरू वरिपरि राखिकन राख्नु भएको छ, त्यसले तपाईँको सोच झल्काउँदैन र नवराजजी, झल्काउँदैन र? त्यस्तै तपाईँका अरू नाउँ लिएका कति नाउँ लिनुहुन्छ? यिनका नाउँ लिनु भने भगवान्का नाउँ लिउँ, देवी देवताका नाउँ लिउँ, त्यस्तै
अनि एउटा वंशको शासनको अन्त्य त भयो नि, अब फेरि त्यो फर्किन्छ र भने के?
के को
एउटा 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 लेगेसीको चाहिँ जुन आजसम्म हामीले हेर्दै आयौँ, वंशीय राजनीति, वंशको आधारमा चाहिँ, जन्मको आधारमा चाहिँ राजा बन्ने, यो त जनताले हटायो नि। अब त मान्छेहरूले जनताबाट निर्वाचित सर, अब त्यो गर्वमा होइन, पब्लिकको ब्यालेटबाट चाहिँ नेता चुन्ने हो र आफ्नो भाग्य र भविष्य अब गर्वमा होइन, ब्यालेटमा विश्वास गर्ने भन्नेहरू छन् नि त।
अहिले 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 अहिलेका यी ठालुहरूको, राजनीतिक जिम्मेदारहरूको उहाँहरूका थरका आधारमा, वंशका आधारमा शासन गरिराख्नु भएको छैन र? छैन र? छन् कि छैन? मैले तपाईँलाई सोधेँ।
हो, ब्राह्मण कोही तपाईँले के
अनि यो त होइन, अहिलेका शासकहरू जो छन्, जुन जातका छन्, जुन पार्टीका मुखिया छन्, उनीहरू आफ्नो वंशजको आधारमा वडादेखि केन्द्रसम्म शासन गरिराख्नु भएको छैन र? यो पो वंशको आधारमा तब न विकृति आयो। गणतन्त्र भन्थे, यस्तो पो गणतन्त्र रहेछ। श्रीमानलाई मान्नुपर्ने, श्रीमतीलाई मान्नुपर्ने, छोरालाई मान्नुपर्ने, छोरीलाई मान्नुपर्ने, बुहारीलाई मान्नुपर्ने, नातिलाई मान्नुपर्ने, नातिनीलाई मान्नुपर्ने, नातिनी ज्वाइँलाई मान्नुपर्ने, यही हो गणतन्त्र। अनि हामीले तिरेको, नेपाली जनताले तिरेको करबाट उनले लुट्दाखेरि पनि हामीले मानिदिनु पर्ने, रेमिटान्स आएको रेमिटान्समाथि लुट गर्दाखेरि पनि हामीले जय जयकार गरिदिनु पर्ने। वर्ल्ड ब्याङ्क, एडिबीदेखि सारा दात्री निकाय, दात्री देशहरूले नै भनिसके त, हामी सहयोग गर्छौँ, यिनीहरू लुटिरहेका छन् भनेर त भनिरहेका छैन र? मैले आरोप लगाइरहेका हो, तपाईँले आरोप लगाइरहेका हो, यहाँका मिडियाले आरोप लगाइरहेका हो, त्रिभुवन विमानस्थलबाट पाउन
ल मानिलिनुहोस् एकछिनलाई, तपाईँले भने जस्तै ठिक छ, नेताहरूबाट गल्ती कमी कमजोरी व्यवस्था नै फेल भयो, ल एकछिनलाई मान्नुहोस्, यो व्यवस्थाको विकल्प के त? राजा सहितको प्रजातन्त्र, ठिक, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र।
हो।
त्यो आउँदा जनताका अधिकार, आजका यी प्रेस स्वतन्त्रता, मिडियामाथि के गर्छ त सरकारले, राजाले, लाग्छ तपाईँलाई?
आजका यिनी मिडिया प्रेस स्वतन्त्रता पाउन
अहिले पो बुझ्या छैन मान्छे, तपाईँले त भोगेर आएको मान्छे हो नि।
एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। राज संस्था नेपाली जनताको चाहना अनुसार स्थापित हुनुपर्छ एकपटक यो व्यथिति निम्टान गर्नको लागि। र योभन्दा ठुलो राष्ट्रिय सङ्कटमा छ त, हाम्रो राष्ट्र सङ्कटमा छैन। योभन्दा ठुलो सङ्कट कहिले आउँछ त अब हाम्रा देशका
हो, यही राष्ट्र सङ्कट पर्यो। राजावादीहरू एक भइरहँदा गणतन्त्रवादीहरू शेरबहादुर देउवा, प्रचण्ड र ओली अब राष्ट्रिय सहमतिको सरकार गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाएर चाहिँ देशमा चाहिँ यो जुन अहिले चाहिँ राजावादीको आन्दोलनलाई चाहिँ मत्थर पार्ने त्यो तयारीमा हुनुहुन्छ उहाँहरू।
म सुन्नुहोस् नवराजी, त्यतातिर जाउँला यसो, म त्यतातिर पनि जाउँला। तपाईँले राम्रो कुरा उठाउनुभयो। भोलि राष्ट्र संस्था अथवा राजा ज्ञानेन्द्रले नेपालको अभिभावकत्व आजको दिनमा लिनुपर्छ र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने प्रष्ट मान्यता बोकेको मान्छे हो। त्यो किन मान्यता बोकेको मान्छे हो भने म बीपी कोइराला मेरो आदर्श हो, मेरो कृष्णप्रसाद भट्टराई आदर्श हो, मेरो यिनी मानिसहरू आदर्श होइन नि। जब तपाईँ नाउँ लिइराख्नु भएको छ, उनले भने होइन भनेर यिनले भन्नु सक्छन्। तपाईँ नाउँ लिया मान्छे यिनै राखे पनि कुरा गर्न सक्छु नि। उहाँले स्थापित गरेका, प्रतिपादन गरेका सिद्धान्तका केही नभने एक दर्जन किताब त मैले पनि पढाएँ होला त। ती किताब लागेर त बस्नु कि होइन, यो विश्वेश्वर प्रसाद कोइरालाले लेख्या होइन, भने होइन, यो किसुनजीले भने होइन। हामीहरू गणतन्त्रमा जाँदाखेरि, धर्मनिरपेक्षमा जाँदै गर्दाखेरि कारणले मात्र किसुनजीले पार्टी छोड्या होइन भनेर भन्न सक्नुहुन्छ उहाँहरू? त्यो कुरा एक ठाउँमा रह्यो। तर राजा ज्ञानेन्द्रले नायकत्व लिँदै गर्दाखेरि, देशको नायकत्व, अभिभावकत्व लिँदै गर्दाखेरि तपाईँले भनेको प्रेस स्वतन्त्रतामाथि बन्देज लगायो, मानव अधिकारमाथि बन्देज लगायो।
हो त,
सुन्नुहोस्, फेरि भ्रष्टाचारलाई नियन्त्रण गर्ने र भ्रष्टाचारलाई कारबाही गर्नुको ठाउँमा फेरि उहाँका नाउँमा यही यी दलालहरू, दलाली यी प्रथाहरूको प्रश्रय दियो भने त्यसका खिलाफमा पनि कर्ण मल्ल बोल्छ। मृत्यु वरण गर्नु पऱ्यो भने कर्ण मल्ल बोल्छ। यहाँ सुन्नुहोस्, सुन्नुहोस्, किन त्यतिखेर पनि बोलेन त, किन बोलेन?
हिजो यसरी बोल्न सक्नुहुन्थ्यो?
थुनिए हामी बोलेन।
हो त, त्यो थुनियो नि त।
सुन्नुहोस्, गलत चिज हिजो गरिरहेको थिए, हिजो पनि बोले। आज उहाँहरू त दिन, आज त हिजोभन्दा त उहाँहरू आज त संसारले नै उहाँहरूलाई भ्रष्ट भनिसक्यो। संसारले नै अहिलेका मौजुदा जो शासनको जिम्मेवारीमा लिएका राजकीय शासन र पार्टी शासन जिम्मा, पार्टीको शासन जिम्मामा लिएका मान्छेहरू नालायक हुन् भनिसकेको अवस्थामा अनि तपाईँ हामी नबोल्ने?
तपाईँ यो भन्न खोजिरहनु भएको छ कि एउटा ह्युमन बडीको शरीर हेरौँ, एउटा मानव शरीरलाई एकचोटि हेर्ने भने कुनै अङ्गमा क्यान्सर लाग्यो, तपाईँ यो भनिरहनु भएको छ क्यान्सरको उपचार गर्नु हो कि घाँटी काट्ने हो त सर? अब तपाईँ यो भनिरहनु भएको छ,
एकदम राम्रो कुरा भन्नु, पक्नुहोस् पक्नुहोस्, त्यो उहाँहरू त्यो गरिदिए पनि त राम्रो हुन्थ्यो त, लामो बहस छ त।
ठिक छ, अहिलेको सिस्टममा क्यान्सर छ, मैले माने क्यान्सर छ, यो सिस्टमलाई उखेर फालिदिने कि क्यान्सरको चाहिँ अपरेसन गर्ने या त्यसको चाहिँ ट्रिटमेन्ट गर्ने, थेरापी गर्ने या के गर्ने त?
एकदम तपाईँ राम्रो कुरा उठाउनु, सुन्नुहोस् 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 सुन्नुहोस्, एउटा कम्युनिस्ट जो क्रान्तिबाट आयो, एक क्यान्सर लाग्दैछ है उपचार गरौँ भन्दाखेरि मेरो विचारमा एक दर्जन जति नेताका नाममा त्यो क्रान्तिकारी कम्युनिस्टबाट टुक्रिएर पार्टी खुलेका छन्, होइन। अर्को नौलो जनवाद मदन भण्डारीले प्रतिपादन गरेको नौलो जनवादको जबजको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी, ऊभित्र यो पार्टीको विधि विधान सम्मत पार्टी नै चलाइराखेका छैन, हामीले घोषणापत्र अनुसार देश चलाइराखेका छैन भन्दै गर्दाखेरि डाक्टर भीमराव जस्ता धेरै मान्छेहरू शहादत गराइराख्नु भएको छ। तपाईँले भनेको क्वेसन सुन्नुहोस्। अर्को बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेशमान सिंह जस्ता मूर्धन्य व्यक्तित्वहरूले यिनले जति अहिले कमाइराखेका छन् नि लुटेर, त्यति त उनले आफ्नो पैतृक सम्पत्ति लगानी गरेर यो आन्दोलन गरेका हुन् बाबा। जुन प्रजातन्त्रको तपाईँ एडभोकेसी गरेर राख्नु भएको छ त्यही प्रजातन्त्रवादी मान्छे हो म पनि। मैले तपाईँले चाहना गरेको प्रजातन्त्रको खिलाफको मानिस हुँ म। यिनले जति अहिले देश र जनतालाई शोषण गरेर लुटिराखेका छन् त्योभन्दा धेरै गुणा बढ्ता त्यतिखेरको अवस्थाको त्यो सम्पत्ति नेपालको प्रजातान्त्रिक आन्दोलनमा लगाएर नेपाल र नेपालीको मुक्तिका लागि लागेका ती आदर्श, ती पुरुषहरूले जन्माएको पार्टीमा यो त यो ती नेताहरूको सिद्धान्त अनुसार नै चलिराखेको छैन भन्दै गर्दाखेरि म जस्ता हजारौँ मान्छेहरू त्यो पार्टीबाट राजनीतिक शहादत दिइराख्नु भएको छ। हिजो मात्र म बीपी कोइरालाको ज्येष्ठ सुपुत्र प्रकाश कोइरालाले भनेको कुरा गलत हो भन्नु सक्नु पऱ्यो नि त। उहाँले आफ्नै भाइहरूलाई नालायक भन्दै हुनुहुन्छ त। हिजो मात्र इन्टरभ्यू मैले सुनेको कुनै एउटा टिभीमा। यिनीहरू विदेशीका दलाल हुन्, यिनीहरू बीपी किसुनजी कसैको लाइनमै छैन, यिनीहरूले बीपीको लाइन नै छोडेको धेरै वर्षौँ भइसक्यो। तब पनि
सिङ्गो कङ्ग्रेस या कङ्ग्रेसको नेतृत्व, तपाईँ त्यो यो कङ्ग्रेसको नेतृत्व, त्यसको अर्को धार जसले अहिले
कङ्ग्रेसको नेतृत्व यहाँ सुन्नु त्यो भएन। म तपाईँले जो राम्रो कुरा भन्नुभयो, क्यान्सर लागेको पार्टलाई अपरेसन गर्नु नै राम्रो हो, तर अब दुर्भाग्य अहिले यो शरीर नै क्यान्सर, पुरै क्यान्सर लागिसकेपछि तपाईँ के गर्नुहुन्छ? लागेको छैन र चारैतिर क्यान्सर कहीँ बाँकी छ?
त्यसो भए डेथ बाहेक अर्को हो।
तपाईँको
अहिले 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 लाग्छ तपाईँलाई देशमा गणतन्त्रलाई फोर्थ स्टेजको क्यान्सर भयो कि के हो? यसको आयु कति त अब? As a certain time boundary, time line
यो धेरै टाइम रहँदैन। फेरि यी नेताहरूले लगाएको सुन्नुहोस्। अब अघि तपाईँले भनिराख्नु भएको थियो र यति गर्दै गर्दाखेरि पनि नवराजजी तपाईँ हामी जिम्मेवार नागरिक हो, हेर्नुहोस् तपाईँ जिम्मेवार पत्रकार हुनुहुन्छ र म सडकमै हिँडिराखेको पनि राजनीतिक कर्मी भए पनि मैले पनि आफ्नो जीवनका झन्डै झन्डै 3.5 दशक राजनीतिमा बिताएको छु हेर्नुहोस् होइन। त्यो कारणले अर्कालाई त हामी आरोप लगाइराखेका छौँ, मै आरोप लगाइराखेको छु होइन। र यति भन्दै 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 गर्दाखेरि पनि अहिलेका प्रमुख दलहरू सुन्नुहोस्, यी तिनवटा दल मात्र होइन, अरू पनि छन् संसदमा आएका, उहाँहरू सबै एक ठाउँमा बसिकन प्रमुख दलले विशेष जिम्मेवार हुनुपर्नेछ, प्रमुख दलका प्रमुख पात्रहरूले विशेष जिम्मेवारी भएकन राजालाई पनि आह्वान, उहाँले किन तर्सिने, किन गाली गरिराख्नु भएको छ?
हो,
राजाले यो बोलिराख्नु भएको छ, राजाको पक्षमा एउटा साधारण घटनाबाट चाहिँ लाखौँ मान्छे उत्रिराखेका छन् भने त हाम्रो त हामीबाट
होइन, सक्रियता बढ्यो राजावादीको मुभमेन्टलाई उहाँहरूले स्वाभाविक लिएको छैन। हेर्नुहोस्, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने छ अहिले।
एकछिन सुन्नु, मलाई म पक्नुहोस्, त्यतातिर आउँला, पक्नुहोस्, अघि पनि भन्यो फेरि पनि आउँला, त्यो उहाँहरू सक्नुहुन्न, त्यतातिर नजाउँ। अहिले सबैभन्दा पहिले अहिले उहाँलाई कसले रोकेको छ त भन्नु, खराब कसले गरेको छ? 72को संविधान उहाँहरूले ल्याएन, 72 पछि 3 तहका 2 पटक निर्वाचन भए, उहाँहरू नै निर्वाचित भएर आउनु भएको छ त। अनि बिगारे कसले छ त? राजाले बिगारेको छ, तपाईँले बिगार्नु भएको छ, मैले बिगारेको छु। ल म त सम्म त म 4-4.5 वर्ष प्रदेश सभाको मान्य भएँ, मेरो भागमा केही न केही पर्ला बिग्रिनमा। सुन्नुहोस्, अनि कसले बिगारेको छ त? अरू शासन उहाँहरू गर्ने, संविधान उहाँहरू ल्याउने, दुई तिनै तहका के अरे सरकारमा उहाँहरूका मान्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, अनि बिगाऱ्यो अरूले अर्काले भन्नु पाउँछ उहाँहरूले। त्यो कारणले उहाँहरूले संयमित भएर यो एउटा साधारण घटना, फागुन 6 गतेको एउटा साधारण वक्तव्य जो देश र जनताप्रति असाध्यै स्नेहपूर्ण वक्तव्य छ, जिम्मेवार वक्तव्य छ, संवेदनशील वक्तव्य छ, उच्च जिम्मेवारीका साथ त्यो वक्तव्य आएको छ राजा ज्ञानेन्द्रको। त्यसको कारण त लाखौँ मान्छे आए सडकमा भने हामीबाट धेरै गल्ती भएको छ, यत्रो ठुलो असन्तुष्टि आयो भने किन नबस्ने सबैसँगै? उहाँले राजालाई बोलाएर पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न र? राजा ज्ञानेन्द्रलाई बोलाइकन हामीसँगै पक्नु पक्नु
तपाईँ यो भन्न खोजिरहनु भएको छ अब दलहरूले राजासँग एउटा नयाँ किसिमको सम्झौता गर्नुपर्छ हो?
म आउँदैछु त, म नवराजी भन्दैछु यहाँ सुन्नुहोस्।
के हो त अबको विकल्प या कसरी निकास लिने त?
अहिले हामी उभे कुरा गर्दा गर्दाखेरि म पनि आवेगमा आउँछु हेर्नुहोस्, होइन? प्रश्न गर्दा गर्दाखेरि तपाईँ पनि एग्रेसिभ भएर प्रश्न गर्नुहुन्छ। तर यो मेरो अनुभवले सुन्नु, मेरो दृष्टिकोणले, मेरो खुला आँखाले हाम्रो नेपाल र हाम्रो समाज अहिले हामी सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, हामी धार्मिक रूपमा आवेगमा आएर एक अर्काको पक्ष, एउटाको पक्षमा अर्काको विरुद्धमा बोल्ने अवस्थामा आज तपाईँ हामी छैन। मेरो भ्रमले हुन्छ हेर्नुहोस्। त्यो कारणले जो जिम्मेवारमा हुनुहुन्छ उहाँले चुक्नु भएको छ, सुन्नुहोस्, उहाँले गलत गर्नु भएको छ, तर अब सच्चिनको लागि जिम्मेवार भइदिनु भयो भने सुन्नु, जिम्मेवार भएर यस्तो अवस्थामा के गरे भने गर्ने भनेको उहाँले एकै ठाउँमा बसेर राजासहित छलफल गरिकन सुन्नुहोस्, एउटा निर्णयमा हामीबाट भएका गल्ती कमी कमजोरीहरू जे छन् यसका लागि हामी सच्चिन तयार छौँ।
त्यही त, के गर्ने त अब?
नेपाल र नेपाली जनताका अगाडि हामी क्षमा माग्न तयार छौँ र अब हामी सच्चिन्छौँ। सच्चिने कसरी? जस्तो हरेक पार्टीभित्र राम्रा मान्छेहरू छन्, चरित्रवान मान्छेहरू छन्, निष्ठावान मान्छेहरू, निष्कलङ्कित मान्छेहरू छन्, ऊर्जा भएका मान्छेहरू छन्, सुन्नुहोस्, विचार भएका मान्छेहरू छन्, त्यो आफ्नो विचारलाई योजना बनाउन सक्ने क्षमता भएका मान्छेहरू छन्, त्यो योजनालाई कार्यान्वयन गर्न सक्ने क्षमता भएका मान्छेहरू छन्। तिनलाई अगाडि बढेर त्यो जति लेयर छ अथवा त्यो जति सङ्ख्यामा उहाँहरू पुग्नुहुन्छ, उहाँले ठ्याक्कै पछाडि बसिदिए के घाटा हुनेवाला छ र यो देशमा?
तर अहिले त निषेधको राजनीति छ नि त। अब कङ्ग्रेस, कम्युनिस्टहरू, एमाले, माओवादी र कङ्ग्रेस अर्थात् देउवा, ओली र प्रचण्ड, यो जुन देखेको छ यसलाई निषेध गर्नका निम्ति, यसलाई रोक्नका निम्ति भए पनि राष्ट्रिय सहमति यो हो या विकल्प के हो?
सुन्नुहोस्, तपाईँ मलाई सुन्नुहोस्, होमवर्क उहाँहरू त्रसित हुनुहुन्छ।
दलहरू यो एक्सर्साइज होमवर्क गरिरहेको देखिन्छ।
अन्तर्राष्ट्रिय परिस्थिति पनि उहाँहरूको परिस्थितिमा देखिराख्नु भएको छैन, उहाँहरू पाइराख्नु भएको छैन। देशका जनता उहाँ आफ्नो परिस्थितिमा छैनन्, खालि छन् भने निर्वाचन आयोगले प्रमाणपत्र दिएका वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म देख्नुहुन्छ उहाँहरू। जहाँ 200 मान्छेलाई भेट्नलाई 500 सुरक्षाकर्मी लगेर गइराख्नु भएको छ, उहाँहरूको जनतामा के हविगत छ त? तपाईँ देखिराख्नु भएको छैन? म झुटा बोल्न लागेको छु र मैले अघि उदाहरण दिएँ तपाईँलाई। त्यो कारणले फेरि 3 जना मान्छेको नाउँ लिनु पनि अन्याय, उहाँहरूमाथि मात्र अन्याय हुन्छ। यहाँ सुन्नुहोस्, माधव नेपालले राम्रो गरेको छ देशको लागि, झलनाथ खनालले राम्रो गरेको छ, बाबुराम भट्टराई यति विद्वत व्यक्ति कस्तो फन्टुस कुरा गर्नुहुन्छ, उहाँलाई फन्टुसै भन्छु म शब्द। यहाँ सुन्नुहोस्, बाबुराम भट्टराई जस्तो विद्वत व्यक्ति जो देशको प्रधानमन्त्री हुनुभयो, उहाँले नै होइन एउटा परियोजनामा 3-3 अरब रुपियाँ 3 जनाले बाँडेर खाएको म प्रमाणित गरिदिन्छु भनेर किन प्रमाणित गर्नु भएको छैन त? उहाँलाई अख्तियारमा निवेदक बाबुराम भट्टराई भनेर लेख्नलाई कसले रोकेको छ? अदालतमा उनलाई कारवाही गरौँ भनेर लेख्नलाई कसले रोकेको छ? सम्पत्ति शुद्धिकरणमा लेख्नलाई कसले रोकेको छ? राज्यका यति निकायहरू छन् भने यिनी जति अरू पनि हुन्, यिनका ठुला दल छन्, यिनको सङ्ख्या ठुलो छ भनेर उहाँहरूलाई मात्र भन्न पाइँदैन। देशका प्रधानमन्त्री भएका र झन् झनै प्रधानमन्त्रीको हाराहारीमा जिम्मेवारीमा पुगेका यिनी जम्मै दोषी हुन् अहिलेको अवस्था ल्याउनलाई।
सर, अब मलाई बताउनुहोस्, राजा फर्काउने आन्दोलनको नेतृत्व अहिले राप्रपाले गरिरहेको छ। यो राप्रपा होस् या एकजना वयोवृद्ध करिब करिब 9 दशक एराउन्ड पुग्न आँटेका नवराज सुवेदीको नेतृत्वमा राजावादीहरू, अर्कोतिर दुर्गा प्रसाई, यो जुन मुभमेन्ट उहाँहरू गर्न खोजिरहनु भएको छ, उहाँहरूबाटै राजा फर्किन्छ उहाँहरूको आन्दोलनले तपाईँलाई लाग्छ? एज अ फ्रिलान्सर रूपमा स्वतन्त्र भएर तपाईँले भन्दा के लाग्छ, राजावादीहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ? उहाँहरूबाट राजा फर्किन्छ त आन्दोलन गरेर सम्भव छ?
सुन्नुहोस्, सुन्नुहोस्, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काठमाडौँमा देशभरिका 75 देखि 75 जिल्ला चाहिँ 75 जिल्लाका सदरमुकाममा 4वटा 5वटा दल, कहिले 4 दल कहिले 5 दल मिलेर तपाईँको 50 जना 100 जना मान्छे हुन्थे काठमाडौँको रतन पार्कमा पनि, धेरै भएको दिन 200 जना मान्छे गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्ने आन्दोलनमा। यहाँ सुन्नुहोस्, तत्तदनुसार नै यता शेरबहादुर दाइले सम्बोधन गर्ने, त्यतिखेर पार्टी अलग थियो भने त्यसको लामो रिएक्सन पछि अन्तर्राष्ट्रिय परिस्थितिले पनि फेभर गर्यो। तपाईँ हामीले देखेका भोगेका, यहाँ सुन्नुहोस्, संलग्न भएका, सुन्नुहोस्, परिस्थिति भोगेको, अचानक लाखौँ मान्छे सडकमा उत्रे र स्वयं राजाले मैले जनताको नासो जनतालाई बुझिया कुरा बुझाएँ भन्ने कुरा त त्यो प्रमाणित कुरा छ नि, देखिएको कुरा छ नि, छर्लङ्गै छ नि, झुटा कुरा होइन नि।
हो,
भने आज त तपाईँको एउटा साधारण वक्तव्यबाट लाखौँ मान्छे उत्रिराखेका छन् भनेपछि अब धेरै होइन, अब नेपालीको खुन बगेको छ भने हरेकको शरीरमा त्यो वीर नेपालीको खुन बगेको छ पुर्खाहरूको भनेपछि अब देखाउने बेला आएको छ भनेर त्यो ढङ्गले पृथ्वीनारायण शाहको सन्तानले भन्यो भने के अवस्था होला? त्यो अवस्था नआओस् भन्दैछु म तपाईँलाई अघि भनेन, उहाँहरूलाई नआउन सक्लो भन्ने छ।
त्यो अवस्था आउँछ, असम्भव त केही पनि छैन मल्लजी।
सुन्नु देशको, सुन्नुहोस् न, तपाईँले नाउँ लिएका त्यसमा मैले अरू नाउँ थपेका यिन 3 4 1 दर्जन जति नेताहरू एक सुरक्षाकर्मी नलिकन आफू जन्मेको घर जान सक्छन्? यहाँबाट बस चढेर, प्लेन चढेर ल सक्छन्? एक सुरक्षाकर्मी नलिकन आफ्नो सपरिवार सक्छन्? सक्छन् भने म आजीवन तिनलाई मेरो सबैभन्दा ठुलो देवताको रूपमा, भगवानको रूपमा मान्न तयार छु। नेता त छोड्नुहोस्, तर राजा त घुमिराख्नु भएको छ आफै सेल्फ ड्राइभ गरिकन। त्यो कारणले तपाईँले जस्तो नवराज सुवेदीको संयोजकत्वमा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेल, अरू अरूको उसमा यो सम्भव होला र भनेर जो गर्नुभयो, हेर्नुहोस्, त्यो त सुरुवातीका अवस्थाहरू देख्दाखेरि सम्भव देखिन्छ। फेरि म एक तेस्रो पटक भन्दैछु, अरू अब न प्रश्न गरिदिनु होला, यो राजा ल्याउने होइन, राजा त यहीँ हुनुहुन्छ त, निर्मल निवासमा हुनुहुन्छ त राजा, निर्धक्कसँग सम्मानित नागरिकको हिसाबले घुमिराख्नु भएको छ त।
अनि कहाँ राख्ने भने त राजालाई, कहाँ ल्याउने भने?
सुन्नु, राजालाई नेपाल राष्ट्रको राष्ट्रनायकको रूपमा, राष्ट्रको प्रमुख, राष्ट्र प्रमुखको रूपमा, राष्ट्रको अभिभावकको रूपमा त्यो जिम्मेवारीमा पुर्याउनुको लागि नै यो आन्दोलन हो।
तपाईँले हेर्नुभयो होला ल ठिक छ, यो तपाईँले
र यो सहजीकरण यदि भगवान पशुपतिनाथले सद्बुद्धि दिएर हामी वास्तवमा हिजो राजा मानेका, हामीले दाम पनि चढाएका, हामीले मन्त्री प्रधानमन्त्रीका शपथ पनि खाएका, र तपाईँले त्यति सहज ढङ्गले चाहिँ नारायणी नछोडिदिएको भएपछि हामी यो गणतन्त्रका राष्ट्रपति पनि हुन्थेनौँ दुई तिनजना, होइन? यो पनि उपभोग गऱ्यौँ, तर हामी फेल भयौँ। बाँकी व्यवस्था यसलाई मिलाएर हाम्रा कम कमजोरी सुधार गर्दै जाउँ, तर राष्ट्र प्रमुखको जिम्मा र हिन्दू राष्ट्रको जो हाम्रो पहिचान छ यसलाई फर्काउनमा हामी एकमत छौँ भनेर उहाँहरूले भनिदिनु भयो भने रक्तपात कम हुने। सुन्नुहोस्,
एउटा समझदारी, एउटा विनको सिचुएसन हुन्छ भनेर तपाईँले भन्नु भएको छ।
बिग्रेको अवस्था ए हो,
तर कर्ण मल्लजी, हालसालै परराष्ट्र मन्त्री भारत पुगेर फर्किनुभयो र उहाँले भन्नुभयो यो व्यवस्था र अहिलेको चाहिँ राजावादीहरूको आन्दोलनको सन्दर्भमा उहाँले चुप्पी काट्नुभयो, भन्नुभयो भारत यो सिस्टम र यो सरकारको विपक्षमा छैन।
बिग्रेको अवस्था सुध्रिने समय।
कसले ल्याइदिन्छ भने राजा, कसले? आन्तरिक विषयले मात्रै कि बाह्य पनि? तपाईँले अघि भन्नुभयो, एउटा सङ्केत गर्नुभयो, सबै परिस्थिति मिल्नुपर्छ, परिस्थिति मिल्छ, अब कसले ल्याइदिन्छ?
सुन्नुहोस् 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 सुन्नुहोस्, मैले तपाईँलाई धेरै पटक सोध्नु भएको छ, मलाई हिजो पनि मिडियाले सोधे, म उहाँहरूका बारेमा यी चिजहरू भन्ने पक्षमा छैन, तर म यति मात्र के भन्छु भने देशको परराष्ट्र मन्त्रीको हैसियतले जुन ढङ्गका अभिव्यक्तिहरू मिडियामा आएका छन् ती आलोच्य छन्, यति मात्र भने ती पाच्य छैनन् नेपाल देशका लागि, यति दोस्रो चिजहरू भने।
भारत छैन रे तयार त, आर्जु राणाले त्यही भन्नुभयो।
र यो कुरा यो परिवर्तन हुन्छ कि हुँदैन भने 7 सालको परिवर्तन भारतको सहयोग बिना भयो, 46 सालको परिवर्तन भारतको सहयोग बिना भयो, 62-63को आन्दोलनको सफलता यिनले गरे हुन्। मैले अघि नै भन्दैछु त, सङ्घीय गिन्ती पक्नु
होइन, तर दलहरूले तपाईँ यो सबै कुराहरू बुझ्नुहुन्छ, हेर्नु राजनीतिको चतुर खेलाडी हो।
म भन्दैछु, त्यो मैले भन्दै त्यो
हेर्नुहोस् कर्ण मल्लजी, म एउटा कुरा यहाँनिर जोड्न चाहन्छु। सबै माहौल बुझे दलहरूले, पर्ख हेर र यी दलहरूले एउटा निर्णय के गरे भने सम्भव त लाग्छ उहाँहरूले भारतको पनि राय बुझ्यो होला नि, भारत के चाहन्छ, यी सबै सिनेरियो बुझिसकेपछि एमाले सडकमा जाँदैछ, माओवादी सडकमा जाँदैछ, कङ्ग्रेसले पनि हिजो डिसिजन गरिसक्यो, अब गणतन्त्र गणतन्त्र गणतन्त्रको विकल्प छैन, यसको पक्षमा हामी एक भएर जान्छौँ। तिनै दलको चाहिँ एकैपटक निर्णय किन भयो त?
अब यस्तो छ, उहाँहरूले त्यो नगरिकन उहाँहरूको अगाडि अर्को विकल्प पनि छैन नि त।
अन्त्यमा भन्नुहोस् मलाई।
अर्को विकल्प भनेको राजालाई मान्नु हो, होइन र? तपाईँको चाहिँ नहुने भनेको यिनी राजाले विघटन गरेको, यिनी अहिलेको सानेपा काङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर दाईले तत्कालीन प्रधानमन्त्री हुँदाखेरि विघटन गरेको प्रतिनिधि सभा होइन, यिनी राजाले चाहिँ राजालाई बिन्ती पत्र हालेर आग्रह गरिकन यिनले बिउत्याएर पुनः त्यतिखेर बिउत्दै बिउत्थेन संविधान, प्रतिनिधि सभा त अब त हुँदै हुँदैन, कहाँबाट बिउतिन्छ भन्थे त यिनीहरू। एउटा गिरिजाप्रसाद कोइराला बाहेक, एउटा गिरिजाप्रसाद कोइराला बाहेक यी जम्मैले बिउताए त, शपथ खाए, फेरि मन्त्री भए, प्रधानमन्त्री भए, अझ कस्तो लाजास्पद र कति घटिया काम गरे। उनी राजाले जुन जन्माएको प्रतिनिधि सभाबाट उनी राजालाई के बनाए, हटाउने निर्णय गरे।
हटायो। हो त।
त्यो वैधानिक हुन्छ, त्यही अवैधानिक छ, अवैधानिक यात्रा त्यहीँबाट सुरु भएको छ। अनि त्यो हुन सक्ने यिनले तिनवटा ठाउँलाई ए बाबा यिन तिनवटा एक ठाउँमा बसिकन कुनै राम्रो काम गरेका छन् यो देशको लागि। र आज तपाईँ
अनि यो सिस्टमको पक्षमा कङ्ग्रेस पनि उभियो नि त।
ए बाबा यो
1 2 3 यो सिस्टमको पक्षमा हामी जब्बर भएर चट्टान भएर उभिन्छ भनेर डिसिजनै गर्यो नि कङ्ग्रेसले।
तीन तह, मैले अघि नै भने तीन तहमा तीन तहका जनप्रतिनिधि जुन दलहरूका छन् आज, जुन संविधानको उहाँहरू हिमायती हुनुहुन्छ, उहाँहरूले ल्याउनु भएको छ, अरबौँ खरब रुपियाँ जति नेपालीको खर्च गरेका छन्, अरब रुपियाँ जति विदेशीको पैसा खाएका छन् त्यो जे व्यवस्था ल्याउनलाई। अनि उनी यति चाँडै हामीले अब हामीले गल्ती गऱ्यौँ, हामी गणतन्त्र ल्यायौँ, हामी गणतन्त्रमा देश सुधार गर्न सकेनौँ, गणतन्त्रमा हामी धेरै आलोच्य भयौँ, अब चाहिँ हामी यो गणतन्त्रको हाम्रो सिद्धान्त जो छ यो गणतन्त्र यो अहिलेको व्यवस्थाबाट हामी पछाडि हट्यौँ भनेर त्यति सहजै भन्दैला नि त। तर उनका मालिकले भनिदियो भने फेरि खिलराज रेग्मीलाई यिनले प्रधानमन्त्री बनाएको जस्तै लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्त बनाएर यिन सबैले एक दलका तीन तीन नेताले दस्तखत गरेका थिए, त्यस्तै यिन दस्तखत गर्छन्। तपाईँ हेरिराख्नुहोस्।
Thank you, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाली कङ्ग्रेसका पूर्व नेता, अहिले पछिल्लो समय बीपी कङ्ग्रेसमा हुनुहुन्थ्यो र राष्ट्रवादी नेता, अहिले राजाको चाहिँ एउटा जुन सवारी देशभरि भइरहेको छ र जनमानसबाट राजा देश बचाउको जुन एक किसिमको नारा गुन्जयमान छ, यस विषयमा यिनै सन्दर्भमा कडा मल्लसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।